यसो सोच्दा कन्निका र पारस शाहको सम्बन्ध साँच्ची नै चाखलाग्दो छ। एकातिर हिमानी, नेपालकै सर्वाधिक आकर्षक महिला। हिमानीलाई आकर्षक भनेर मैले भन्या चाहिँ होइन नि फेरि। कान्तिपुरको साप्ताहिकले हिमानीलाई नेपालकै सर्वाधिक आकर्षक भनेर कभरमा नै फिचर गरेको थियो गत फेब्रुअरीमा। एकातिर नेपालकै सर्वाधिक आकर्षक महिला, अर्कोतिर भर्खरै जन्मेको एक छोराकी आमा। एकातिर राज खानदान, अर्कोतिर थाइल्यान्डकी एक साधारण मोडल युवती। एकातिर देशभित्र मान सम्मान र ठाँट, अर्कोतिर कसैले पनि नचिने ठाउँ थाइल्यान्ड। अचम्म छैन त? पारसलाई भेट्नुभन्दा अघि कन्निकाको एक पुरुष मोडल प्याट्रिकसँग सम्बन्ध थियो। प्याट्रिक मोडलिङका साथसाथै युनिभर्सल प्लेयर नामको एक इभेन्ट म्यानेजमेन्ट कम्पनी खोलेर व्यवसाय गरिरहेका युवक थिए। प्याट्रिक एक फिलिपिनो मोडल र अभिनेत्री अवि शिवासँगको सम्बन्ध र विवाहका कारणले पनि निकै नै चर्चित थिए थाइल्यान्डमा। तर कन्निकासँग भेट भएपछि नै होला प्याट्रिक र शिवाको सम्बन्ध विच्छेद भयो। त्यसपछि कन्निका र प्याट्रिकले सँगै मिलेर व्यवसाय गर्न थाले, एक पेय पदार्थ उत्पादन गरेर। उनीहरूले उत्पादन गर्ने युनिभर्सल प्लेयर अरेन्ज जुस ब्रान्डको जुस छोटो समयमा नै चर्चित र सफल पनि भएको थियो। प्याट्रिकले सन् 2009 को एक अन्तर्वार्तामा 20वटा गाडीमा अरेन्ज जुस बिक्री गर्ने गरेको र एक ठूलो रिटेलसँग जुस बिक्रीको सम्झौता पनि भइसकेको उल्लेख गरेका थिए। कन्निकाले प्याट्रिकलाई सन् 2008 को मार्च 20तिर भेटेकी थिइन्। मार्च 25, 2008मा प्याट्रिकले लेखेका थिए, हो मैले आइमाई भेटेँ। उनले कन्निकाको तारिफ गर्दै उनी प्याट्रिकको फ्ल्याटमा बस्न थालेको पनि उल्लेख गरेका थिए। त्यसको 3 दिनपछि मार्च 28मा प्याट्रिकको 28औं जन्मदिन परेको थियो। त्यो दिन कन्निकाले एक ट्याटु बनाएकी थिइन्, कन्निका रिप्सेटर नामको। रिप्सेटर प्याट्रिकको थर हो। प्याट्रिकले लेखेका थिए, मेरो गर्लफ्रेन्डले कि मलाई साँच्चीकै प्रेम गर्छ कि यो पुरै बौलाइसकी, किनकि त्यो बेला प्याट्रिक र कन्निका बीच भेट भएको जम्मा 2 हप्ता मात्रै भएको थियो। हुन त प्याट्रिकले पनि उनका दुई पूर्व प्रेमिकाहरूको ट्याटु खोपेका रहेछन्, भेरोनिका हल र अभि शिवाको। यसैबीच नेपालमा
म वा मेरो परिवारका कुनै सदस्यले विगतमा भए गरेको कामबाट कसैलाई पीडा पर्न गएको वा कसैको अधिकार हनन हुन गएको भएमा अन्जानमा यस्तो काम हुन गएको वास्तविकता सबैले बुझिदिनु हुने नै छ भन्ने आशा लिएको छु। विगत 7 वर्षको कार्यकालमा।
नेपालको राजतन्त्रको औपचारिक अन्त्य भयो मे 28, 2008मा। त्यही बेला विदेशमा एक विदेशी युवती अर्का विदेशी युवकसँग प्रेममा थिइन्। उनीहरू बीचको सम्बन्धले त्यही समयमा ती युवती गर्भवती भइन्। गर्भ रहेको थाहा भएपछि तिनीहरूले विवाह गरेर एक सानो र सुखी परिवार निर्माण गर्ने निर्णय गरे। 9 महिनापछि सन् 2009 को भ्यालेन्टाइन डे आयो। त्यसको एक हप्तापछि ती युवतीले एक स्वस्थ बालक जन्माइन्। नाम राखियो युनिभर्स रिप्सेटर। युनिभर्सका बाबु एक अन्तर्राष्ट्रिय ख्यातिप्राप्त सुपर मोडल प्याट्रिक रिप्सेटर हुन् र आमा पनि मोडल नै हुन्, कन्निका चायरसान। विवाह नै नगरी गर्भवती भएकी कन्निकाको अगस्तमा भएको अल्ट्रासाउन्ड रिपोर्टमा मिस कन्निका लेखिएको छ। यसरी उनीहरूको एक छोराको जन्म भयो सन् 2009 को फेब्रुअरीमा। अविवाहित आमा कन्निकाले छोराको नाम पनि बोयफ्रेन्डको कम्पनीको नामबाट नै जुराइन्, युनिभर्स। पछि कन्निकाले फेसबुकमा लेख्दै छोरा युनिभर्स जन्मेको 3 महिनापछि नै बोयफ्रेन्ड प्याट्रिकलाई छोड्ने निर्णय गरिसकेको बताएकी थिइन्। पारस त्यो बेला सम्भवतः थाइल्यान्डमा नै थिए। युनिभर्स प्लेयर कम्पनीले इभेन्ट म्यानेजमेन्ट गर्ने, ब्रान्ड म्यानेजमेन्ट गर्ने, रेस्टुरेन्ट सञ्चालन गर्न परामर्श दिने काम गर्दथ्यो। कन्निका सो कम्पनीमा सक्रिय भएर नै लाग्ने गरेको हुनाले पारस र कन्निका बीचको भेट पनि यस्तै कुनै इभेन्टमा भएको हुन सक्ने सम्भावना छ।
यदि पारसलाई भेटेपछि कन्निकाले बोयफ्रेन्डलाई छोड्ने निर्णय गरेको भए उनी 3 महिनाकी सुत्केरी नै थिइन् त्यो बेला। सुन्दरी कन्निका मोडलिङमा सक्रिय हुनुका साथै उनी व्यवसाय गर्नमा पनि चलाक भएको बुझ्न सकिन्छ। सन् 2015मा नेपाल फर्कनु अघिसम्म कन्निका र पारस थाइल्यान्डमा सँगै बस्ने गर्थे। सन् 2014मा पारसले कन्निकालाई लिएर नेपाल आउन लागेका थिए। त्यसबेला पूर्व राज परिवारले उनलाई नेपाल आउनै दिएको थिएन। सन् 2015मा उनले कन्निकालाई छोडेर आउने भएपछि मात्रै उनलाई नेपाल फर्कने अनुमति दिएको थियो पूर्व राज परिवारले। सन् 2014देखि सन् 2015को बीचमा पारस र कन्निका बीचको सम्बन्धमा नाटकीय रूपमा फाटो आएको देखिन्छ। कन्निकाले सधैँ साथ दिएको, हार्ट एट्याक हुँदा आफ्नो ज्यान बचाएको भन्ने पारसको मनमा एकाएक कन्निकाप्रति घृणा कसरी पलायो भन्ने पनि एउटा अचम्मको कुरा छ। पारस नेपाल फर्केपछि थाइल्यान्डमा एक्लिएकी कन्निकाले बेला बेलामा विवादास्पद भनाइहरू पोस्ट गरिरहन्थिन् उनको सोसल मिडियामा, कहिले छोरासँग जोडेर त कहिले हिमानीमाथि जाइ लागेर। एकपटक उनले फेसबुकमा हिमानीमाथि अश्लील गाली गलौज गर्दै यो केटी को हो भन्दै फोटो पनि पोस्ट गरेकी थिइन्। आजकल कनिकाको बारेमा त्यति चर्चा सुनिँदैन। जे भए पनि कनिका थाइल्यान्डमा आफ्नो जीवन बिताइरहेकी छिन् भने पारस नेपालमा। कनिका र पारसको भविष्य सुखमय र फुलफिलिङ होस्, मेरो धेरै धेरै शुभकामना छ।